मात्रै हो, अनि कहीँ पनि छैन। अन्त
स्केलले जाने।
पुरै माथि हेलिकप्टरबाट स्क्र्याप गरे जस्तो छ क्या, लेबर ल्याएको जस्तो छ क्या हेलिकप्टरबाट एकचोटि।
यो पनि खरे खोला हो। खरे खोला यस्तो बाढी आएर।
त्यो जति उतापट्टि त्यो सहरहरू, त्यो धनगढी सहरहरू, त्यो भन्दा।
ऊ उहाँ देखेको धनगढी, सबै धनगढी एरिया।
त्यो सबै धनगढी एरिया हो क्या। हेर्दाखेरि सानो देखिन्छ, ठुलो छ।
यो खोला कुन हो थाहा छ? यो पनि खरे खोला नै होला है, अहिले बढेको है यो पानीले।
हो, यी हेर्नु न, पानीबाटै थाहा हुन्छ नि।
अब कति किलोमिटर छ डडेलधुरा यहाँबाट लगभग?
यहाँबाट 100 किलोमिटर।
यहाँबाट 100 किलोमिटर जति, 100।
हजुर, 100।
चेक गयो हुन्छ भनेर।
हामी अहिले कतिको हाइटमा छौँ होला? 2000?
होइन, 1500 मिटर।
डेन्जर छ है भिर, तर केही पनि देखेको छैन।
यहाँ केही
डाइनी। ओहो,
त्यो भएको
अझ नि एकदम पहिरो जाने एरिया रहेछ है।
ए यहाँ पुरै पुरै चट्टान हो, पुरै जान्छ, कहीँ रोक्ने ठाउँ छैन।
उता देखेको इन्डिया, हामी डडेलधुराको यता बोर्डर लाइनमा।
जति डे बढ्यो त्यति फाइदा नि होइन।
अब आज हामी बाजुरा
कुल कतिवटा ऋतुहरू रहेका छन्?
छ।
छवटा।
त्यही म उहाँ चाइनामा एकचोटि सिजनको कुरा भन्दाखेरि नेपालमा छवटा सिजन हुन्छ भने।
साफे बगर आछाम, हामी साफे बगर आछाम आइपुग्यौँ। हामी हिँड्न परेको यही पहिरो यस्तो भयो अरे। यो गाडी हिँड्ने बाटो पुरै पहिरो गएर 1.8 किलोमिटर जति हामी हिँडेर फेरि वहाँनिर गाडी देखेछ, त्यहाँ गएर फेरि गाडी चढेर हामी माथि जडङ्गा भन्ने ठाउँसम्म जान्छौँ। कुनै बेला मोटर बाटो थियो है यो, यस्तो भयो यो मान्छे हिँड्न नि गाह्रो हुने यस्तरी पहिरो गइदिरहेको। अघिको भिरको बाटो कटेपछि फेरि पिच रोड सुरु भयो यहाँबाट फेरि। अब त्यहाँ अगाडि गएर गाडी चढेर हामी जडङ्गा, अनि त्यहाँबाट हामी हिँड्न सुरु बल्ल। यो हाम्रो ट्रेकको सुरुवात।
जडङ्गाबाट अब माथि जाँदै भर्खरै सुरु भइरहेको छ हामी होइन। रमाइलो भयो बल्ल 4-5 दिनको गाडीको ट्रिपपछि। यो चाहिँ बुढी गङ्गाको ट्रिब्युटरी पर्यो।
मालिकामा त यता छोटो छोटो भइहाल्थ्यो त्यहाँबाट।
बडा राम्रो हुन्थ्यो, रमाइलो हुन्थ्यो, यसै मौसम सफा भइदियो भने।
एउटा पुला जानु। यो खै अरू सुनाउँछ।
ल
अझ प्रत्येक साता सो साताभरिमा एक वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट एकजनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार पनि दिइन्छ।
ल,
विजयादशमी।
त्रिवेणी किन भन्नु?
तिनवटा नदी,
तिनवटा तिनवटा तिनवटा।
तिनवटा नदीहरू सानो सानो, ठुलो नदी त होइन, खोलाहरू मिसेको।
ए त्यहाँ माथि नै छ तिनवटा नदी।
तिनवटा।
यो ठाउँलाई के भन्छ अरे?
सोसेको।
हँ, चोसेकोट।
आलु यो ब्लग बनाउनु म अर्को उस गरिदिन्छु नि। त्यो र त्यो भेग र होइन, त्यो एरिया र यो एरिया पुरै छ नि,
अँ अँ
नगरपालिका होइन।
सरकारले आलु पकेट भनेर घोषणा गरे अरे।
अँ, आलु पकेट।
एकदम धेरै आलु फल्ने ठाउँ भनेर
यहीँ बत्ती छैन, तर लाइन चाहिँ यहीँबाट तल गएको।
ए हो, भन्नाले कस्तो नेपालमै हो कि कस्तो?
नेपालभरिमा
नेपालभरिमै सबभन्दा बढी आलु फल्ने ठाउँ हो यो।
बढी आलु भन्दा नि आलुको लागि प्रख्यात ठाउँ।
ए ए ए,
200 क्विन्टल लकर यो वर्ष आलु, 200 क्विन्टल आलु खुवाउँदैछ।
जङ्गलै जङ्गल हिँडेपछि यो ठाउँ रमाइलो है।
बिचको लागि।
12 बजी
पहिला त मलासमा भन्थे, अब त मलास कहाँ हामीलाई त अहिले थाहै छैन। हामी मलासबाटै आएको हो अरे।
कहाँ भयो?
त्यो ऊ भन्छ नि, त्यो उहाँ हल्द्वानी भन्दा पनि माथि पर्छ अरे। हल्द्वानी। इन्डिया।
हामी एकछिन हरायौँ यो जङ्गलमा, अब यताउति कस्तो छ जङ्गल। फोहोर रहेछ यता।
अनि अब हामी यहीँ बस्छौँ, ठाउँ चाहिँ रमाइलो छ। अनि त्रिवेणी पाटन चाहिँ हामी भोलि पुग्छौँ। ल आज हामी बस्ने ठाउँ यहीँनिर हो। यी
कस्तो अनुभव भइरहेछ प्रशान्तलाई?
एकदम रमाइलो भइरहेछ। हेर न अब यहाँदेखि
आजको हिँडाइ चाहिँ कस्तो भयो त?
आजको हिँडाइ एकदम
दिमाग खराब भयो?
बिहान उठेदेखि उकालो सुरु भयो होइन, यहाँ आउँदासम्म उकालोको उकालो खाडे। हिजो धेरै सामान भयो उमा। यो त हेर्दाखेरि पक्का माउन्टेन क्लाइम्बिङ नै जस्तो छ क्या, अब रक क्लाइम्बिङ भन्छ नि। ओहो, अहिले हामी चढेको यो भर्खरैको यो उकालो चाहिँ एकदम स्टिफ थियो क्लाइम्ब, रक क्लाइम्बिङ गरेर यसरी आउनु परिरहेको थियो यहाँबाट।
डाँडा जाने त्यो चट्टानको छेउमै रहेछ।
सिधै उकालो उकालो लागेपछि बल्ल बडीमालिका देखिने ठाउँमा आयो।
त्यो परितो डान्बो, त्यो चुचुरा परितो डान्बो।
ल हामी अब यो ठाउँबाट यसरी हिँड्दै गएर बडीमालिका, यहाँबाट लगभग दुईतिर यस्तो भिड छ है। अब यहीँ अगाडि हामी हिँड्नुपर्छ यो बिचबाट, सायद यताबाट झऱ्यो भने अलिक सजिलो होला।
यहाँ माथि चढ्ने होइन
यो त्रिवेणी पाटन हो।
3 घन्टा।
ल यी यतो देखेको चाहिँ त्रिवेणी पाटन। अनि हामी यो ठाउँमा आएर बसिरहेका छौँ अहिले। ल हाम्रो लन्च गर्ने बेला भएको छ। अब बाटोमा एकदम खतरा ठाउँ रहेछ यो चाहिँ, ल्यान्डस्लाइड गइराख्ने ठाउँ रहेछ। यो चाहिँ छिटो छिटो कटिहालौँ है।
हामीले खाना भनेर भात नदेखेको 3 दिन भइसक्यो आज। तर हामीले चाहिँ खानेकुरा चाहिँ आफै लिएर आएको छौँ टन्नै, चाउचाउ अनि यो के भन्छ प्रोटिन बार अनि ड्राई मिट्सहरू भयो अनि छ चक्लेटहरू। हेर्दा हेर्दा हुस्सु लगाएर यहाँ यस्तो भइसक्यो, क्या चिसो भइसक्यो है। हरेक पाइलामा रमाइलो छ। हिँड्दै गयो उकालो आएपछि थकै लाग्छ होइन, अनि त्यस्तो बेलामा ठ्याक्क थकाइ बिसाउने ठाउँमा चाहिँ यस्तो भ्यू देखेपछि के हुन्छ? ल खस्यो चिज।
हामी भेर्की पढ्नदेखि आएको, यो भेर्की पढ्न पुगेको ऊ पर थियो।
ऊ पर त्यो डाँडा त
त्यही यो काँध ओल्लो पल्लो सानो होइन, यो यताको।
त्यहीँभन्दा अलि यता
यहाँ यस्तो स्वाम्पल्यान्ड एकदम धेरै छ, पानी नै पानी छ यो ठाउँमा आएपछि फेरि। कस्तो भइरह, दामी छ है ठाउँ। यस्तो दलदलमा परियो कि अब। अब त्यो ठाडै भिड चढ्नुपर्छ। हेर्दा खासै केही देखिन्न, तर नजिक गएपछि क्या ठुल्ठुलो डाँडाहरू आउँछ क्या चढ्नुपर्ने। त्यो पनि रमाइलै छ।
चढ्नु पऱ्यो।
ल।
हामी यहाँबाट तल झरेर यो जङ्गल क्रस गरेर उता पारी जाने। Cheese gives you energy. खुट्टै जम्ला जस्तो भयो एकछिन त। आमामा, थाहै नपाकेर खुट्टाले है। त्यहाँ फेरि यस्तो गहिरो के, अब यस्तोमा बगायो भने त भेजै हुन्छ होला। यस्तोमा बगायो लोट्यो भने त औडै हुन्छ होला क्या है। अनि एकछिन त ओहो रन्थनी नि, सोच्यो भन्दा बढी रहेछ यो चिसो। ओहो। ए।
यो खिरौला।
वनैभरि रहेछ है।
यो खिरौला भन्ने यही हो तपाईँको।
किलोमा बेच्ने हो कि गोटामा बेच्ने?
यो किलोमा तपाईँको। हेर्नुहोस्। यो एउटा बोटामा धेरै आउँछ क्या, 5-6 किलो जति तपाईँको। यो अप्ठ्यारो जरामा फल्छ।
एउटा रुखमा त्यति धेरै आउँछ?
अँ।
यो ठाउँलाई भन्छ बारीपाटन। हामी दिउँसो यताबाट यो सबै हिँडेर जङ्गल कटेर यहाँसम्म आइपुग्यौँ। फुल चढाउन पाटन।
आज हामी रेकर्ड ब्रेकिङमा छौँ। 14-13 घन्टा हिँडेको थियो यार अर्कोमा।
यसरी जङ्गलको बाटो हामी हिँड्न परेको छ रातिको 7 बजेको बेलामा।
अझै आउनु बाँकी छ।